मुन्टो मात्र टिप्ने हो कि नयाँ अब मुना पला हुन्छ नि, त्यो चाहिँ बेस्ट हो कि यसको।
ल। हाम्रो मिलन सर यहाँ सिस्नो टिप्दै हुनुहुन्छ है।
ए यसरी टिप्नुपर्छ है।
ए अर्ग्यानिक सिस्नो भन्ने थाहा छ नि होइन?
अनि यो त अब गाउँघरतिर अब कहिले काहीँ खान्छ होला बुवा आमाले, नत्र पनि अब दिदीहरू ऊ भयो भने चाहिँ, दिदीहरू माइत आयो भने चाहिँ अब सिस्नो राम्रो छ भने खान्छ होइन।
यही हो। यो चाहिँ अत्यन्तै औषधि हो है यो सिस्नो चाहिँ।
यस्तो टिप्नुपर्छ कि।
ल यस्तो छ।
अब यो त बड पुरानो भइसकेको छ। म पनि खासै त्यस्तो टिप्ने ऊ त होइन, म सक्ने चाहिँ।
ल यो सिस्नुको यहाँनिर दामी दामी मुनाहरू यस्तो। ल
अब यसरी टक्क लाएर यसरी टिप्नुपर्छ कि।
घरै मुनि सिस्नो छ, जति खाए पनि भयो
ए घरबाट लड्यो भने सिस्नोमै हो जाने।
है। गजब छ है। ल गजब, कति टिप्नुहुन्छ अहिले हेरौँला त्यहाँनिर।
अब जस टाइममा त टाइममा आइयो यहाँ, ठुलो भयो भने फेरि गाह्रो हुन्छ क्या सर।
लड्नु होला है त्यहाँ फेरि।
आफ्नै बारी हो, लडिँदैन। हुन त धेरै वर्ष भयो नि नउ गरेको त।
ल तपाईँले सिस्नो टिप्दै केही भन्नुपर्ने भयो यहाँबाट?
अब यो भनेको अर्ग्यानिक चिज हो, यस्ता चिजहरूमा फोकस गर्नुपर्छ। यो यसको ऊ मात्रै नभएर सर, तपाईँको यो चाहिँ यसको पातहरू के, जो पातहरू हुन्छ यसलाई चाहिँ धुलो बनाएर बेच्दाखेरि पनि लगभग किलोको हिसाबले बिक्दो रहेछ क्या। सिस्नो चाहिँ त्यस्तो रहेछ।